भन।
Hi guys.
स्वागत छ। मसला, जिरा मसला, लसुन, त्यसपछि ल्वाङ सिमट सबै मिक्स छ। खुर्सानी अब पहिले यो यसमा मल्छ, पहिले आउँछ भन्छ। अनि लाले गुराँस, गुलाबको फुल, एक टमाटर मजाले यति भइसक्यो।
गुलाबको फुल हो त माटो।
अब बनाएर राखेको माछा, किनभने चाहिँ एकदम यसको माछाको त सिल्भर माछा हो नि त, यसमा एकदम धेरै काँडा हुन्छ, त्यही भएर यो काँडा मर्छ भनेर अब यतिको भइसकेको छ। एउटा खुट्टो मेरो पनि भात भात लाग्यो।
अलिकति सर्न बिहा अनि छेउमा।
ओ साथीहरू, हाम्रो माछा पाकेर रेडी भयो।
बाबा
ओहो
यति खा पहिला।
हेर्नुहोस्, जस्तो उसमा हालेको कुकरमा त्यस्तै छ कि माछा। है गाइज, अब मेरो श्रीमानले यता माछा बनाउँदै हुन्छ। ल म हजुरलाई माछा कसरी बनाउने, मेरो माछा पकाउने तरिका अलिक फरक छ, म देखाउँछु त है हजुरलाई। त्यो देखाउनु न यता माछा है, उता त्यो बाल्टीको सबै हामीहरूले आफ्नो मान्छेहरूलाई दिएर यति बचेको छ। एउटा चाहिँ बाबुले उता राखेको छ, त्यही भएर अब हामीहरू यति पकाउने हो। ल माछा कसरी पकाउँछौँ तपाईँहरूलाई त्यो देखाउँछु है, माछाको रेसिपी। ए माछा बनाएर भ्याइसक्नुभयो, अब यसलाई धुँदै हुनुहुन्छ। ल है गाइज, अब म माछा पकाउँदैछु। हामीले अघि दिउँसो निकालेको माछा त्यसो म तेल राखेँ, तेल यति राख्ने। त्यसपछि मेरो माछा पकाउने तरिका हजुरहरूको के कस्तो छ एकपल्ट सेयर गर्नु न प्लिज। ल अब मैले यो माछाको लागि
माछा खानेको हामी पकादी।
यहाँ बस छोरी, यहाँ बस। हाई गाइज भनिदेऊ त, नलाई देखाउनु न, हाई गाइज भन्छ नानीलाई।
Hi guys.
हाई गाइज भन।
Hi guys.
स्वागत छ मेरो युट्युब च्यानलमा,
स्वागत मेरो यति जमाना अनु मलाई
आउनुहोस्, मलाई माया गर्नुहोस्। गाइजहरूलाई I love you भनिदेऊ।
गाइदिए।
चुप्पा गरिदेऊ गाइजलाई, लभ you to भन्नु।
AB2.
Okay, सबै आफै हो भने। अब म यता माछा पकाउँदैछु। माछाको लागि मैले पहिले यो टमाटर काटेर रेडी गरिसकेँ। मैले लसुनको पत्ता पनि लगेकी छु। पहिले यो राख्छु, लसुनको पत्ता र टमाटर प्याज सँगै
माछा
लसुन त्यो राख्छु, त्यो पाक्न दिन्छु। त्यसपछि हुन्छ मेरो माछा पकाउने काम।
माछा
माछा पकाउँछु, त्यो पाक्दासम्म त्यो म यता रेडी बनाइहाल्छु। ए म त मेथी राख्न बिर्सेँ, अरे मैले मेथी राख्न बिर्सेँ। मेथी यो मसला, जिरा मसला, लसुन, त्यसपछि ल्वाङ सिमट सबै मिक्स छ। खुर्सानी अब पहिले यो यसमा मल्छ, पहिले आउँछ भन्छ। अनि बेसार पनि यसैमा, अब नुन पनि यसैमा,
यो माछा पकाउने हो त नुन।
भयो नुन भस्मे झोल गराउनु पऱ्यो।
मम नुन मिठो हुन्छ।
कस्तो
क्या भयो? त्यो माछा झोल बनाउँछ।
मजाले मल्ने।
खिचीले
हजुर, त्यो किन लग्ने के तिमीले?
पाक्छ पाक्छ
के हुन्छ गरेर गुराँस हाले मम्मी?
युवा गुराँसले हड्डीहरू पकाउँछ भन्ने।
यो गुराँसको फुल, लाले गुराँस, गुलाबको फुल होइन, गुराँस के गुराँस, लाले गुराँसको फुल।
गुलाबको फुल हो त माटो। माछा।
पहिला हामीहरू त्यहाँ त्यस्तो हुन्थ्यो, अब के भयो?
एक टमाटर मजाले यति भइसक्यो। अब मैले सबै रेडी बनाएर राखेको माछा छ। अब यो मैले माछा ल यता देखाउँ।
मुम्बई मिठो गर्ने मम
अब मैले यसमा यो राख्दैछु माछा, सबै रेडी बनाएर राखेको माछा।
मम माछा माछा
माछा फिस भन न।
माछाको।
राखिसकेको छु।
अरे टमाटर। अब यो यत्तिकै गरेर यसलाई सिटी लगाउने, किनभने एकदम यसो माछाको त सिल्भर माछा हो नि त, यसमा एकदम धेरै काँडा हुन्छ, त्यही भएर यो काँडा मर्छ भनेर अब यत्तिको भइसकेको छ,
अब टमो टमो टमो
यत्तिको भएको छ। अब यसलाई यत्तिकै सिटी लगाउने, माछा यसमा डारो नराख्ने, किनभने सिटाएर राख्यो भने एकदम टुक्रा पर्छ।
टमो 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 आ टमो आ आ आ आ
ल अब यसलाई सिटी लगाइदिन्छु मैले। ल सानो जाऊ दादालाई बोलाऊ भात खाने तिमीहरू। मेरो फेरि बाबु नानीले माछा सिल्भर माछा हो नि त, गाह्रो हुन्छ अट्काउँछ भनेर खान सक्दैन, त्यही भएर मैले माछा ल्याएर थोरै सुप बनाएर पकाइदिइसकेको छौँ। बाबा कति बाटो हुन्छ आफ्नो लागि भनेर पनि दुईवटा खुट्टा हालेर ल्याइसक्नु भएको। यता थोरै सुप छोराछोरीलाई मात्रै हो, थोरै सुप बनाएर यिनीहरूलाई मासु रेडी बनाइसकेँ।
शिवम भात खान आइज।
अब यो सिटी लाग्छ। भात पकाएर मैले रेडी बनाइसकेको छु। अब यो सिटी लाग्छ, 8-10 सिटी लाग्छ, त्यसपछि मैले माछा हेर्छु। ल मैले सिटी लाउँदैछु। ल
शिवम
अब मेरो बाबु नानीले भात खाँदैछन् यता। ल बाबाले बाबु नानीलाई खुवाउँदै हुन्छ। लौ लौ छोरी, ऊ त्यो बाबुको लागि यो ए एक्सिडेन्ट भयो, एक्सिडेन्ट, टाउको फुट्यो, टाउको।
देउ यहाँ फुट्यो आमाले मार्नुहुन्छ।
यो बाबुको लागि अरे टाउको फुटेर लगाउनु। ल खाऊ बाबु, हामीहरूलाई मासु चार पाँच सिटी लगाउने हो। यहाँ सिटी लाग्दैछ, बाबालाई खाना हतार भइसक्यो। यो छोरीले पनि यता, बाबा छोरी कस्तो छ?
काल लाग्छ ऊ त्यो कपडामा बोट
ल बाबु कस्तो छ खाना?
मिठो
ल तपाईँ भन्नु न त।
मिठो छ, मिठो मिठो।
मिठो मिठो।
बाबु अलि उता सर्द,
यहाँ तरकारी पाक्दैछ, अघि खाना बसेर के त्यो छोराछोरीसँग कस्तो बानी होला कि। खुट्टो खान्छु भनेर ल्याउनु भएको, एउटा खुट्टो मेरो पनि भएको हालिदिनु भएको।
अलि उता सर्न बिहा अन्त छेउमा
माछा किन गयो?
खाऊ के भने त
माछा कहाँ है? माछा कहाँ है?
माछा यहाँ छ, एउटा खुट्टोमा खाँदैछ। तिम्रो पनि खाऊ क्या। अब गर्मी बिस्तारै सुरु लाग्यो। आजसम्म त चिसोमा पकाउनु राम्रो भएको थियो, आगो बाल्ने, आगो ताप्ने, चिसोमा पकाउने।
पानी सुकिन्छ यहाँ।
अब त आगोमा पकाउनु सकिन्न, अब त ग्यासमा एकछिन पाक्ने हुन्छ। अब छिटो
काट्न पऱ्यो है, अर्को पऱ्यो पुग्ने भइहाल्यो अब। त्यति लामो हुँदैन, यति लामो, किनभने लामो खालको हेरेर काट्ने त हो। त्यो ऊ कहाँ गयो त अब?
लगाइदिने
कता त्यो तताउने
भित्र छैन
देखिन नि त,
त्यहाँदेखि के धारा छ
कसले लग्यो?
तन्ने पानी हालेको छैन,
दुईवटा हालिसक्यो, सुकिसक्यो।
एक्लै पाक्ने पानी हालिदिनु।
ठुली छोरी कति?
ठुली छोरी बिक्री भइरहेछ, मजाले किन खाना दाम उठ्यो भने।